मन्त्री दीपक खड्काले के भन्नुभयो भने अब देशमा फेरि लोड सेडिङ हुन्छ भनेर भन्नुभयो।
अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
मन्त्रीज्यू, तपाईलाई के भन्छु भने त्यो मन्त्री पद भनेको तपाईले गर्ने यस्तो लाज लाग्दो कामले बिचौलियाको शिर ठाडो पारेको छ, एउटा इमान्दार कर्मचारीको राष्ट्र सेवकको शिरलाई निहुर्याएको छ। यो काम निकम्मा काम हो। यो चाहिँ के छ भने बारम्बार यही कुराहरू तपाईहरुलाई भनिराख्दा लाज पनि लाग्नुपर्ने हो। यो काम चाहिँ नगरिदिनुहोस् न भन्दा त्यही काममा तपाईहरु पछि किन लाग्नु भएको छ? देशमा उज्यालो हुन्छ, अन्धकारतिर जाँदैन भन्ने, हामी अग्रगामी भन्ने, हामी चाहिँ के छ भन्दा उज्यालोतिर जानु भन्ने, अनि सधैँ अँध्यारोको कुरा संसदमा उठाउने। राजा एक आउँछन्, दुई आउँछन्, तीन आउँछन्, किन आउँछन् भने यी नेताहरूले गरेका काम देखेर, जैनले गरेका भ्रष्टाचार देखेर राजा आउँछन्।
नेपालमा राजा आउन सम्भव छ अब?
राजा एक आउँछन्, दुई आउँछन्, तीन आउँछन्, एक दुई दिन ढिलो होला तर राजा आउँछन्, आउँछन्, यिनीहरूको कारणले आउँछन्। यहाँ भ्रष्टाचार र बर्मलुट नेताहरू र पार्टीहरूले गरेको कारणले नै अब जनताहरूले राजालाई ल्याउँछन्, ल्याउँछन्।
राजावादीहरू त तितर बितर इधर उधर भइसके, अब कसरी ल्याउनुहुन्छ तपाईँहरू राजा? एउटा पूर्व मुख फर्काउँछ, अर्को पश्चिम मुख फर्काउँछ। है, राजा ल्याउने अभियानको एउटा चाहिँ समिति गठन भयो। राजेन्द्र लिङ्गदेनले म त त्यो समितिमा छैन भनिदिनु भयो। राप्रपा नेपालका नेता कमल थापाले म पनि छैन भनिदिनु भयो। दुई तिनजना अरूहरूले पनि भनिदिनु भयो। के हो यो? त्यसरी आउँछन् राजा?
यो स्वार्थभन्दा माथि नउठेको कारण हो। तपाईँको 46 सालको आन्दोलन हेर्नुहोस्, सुरुदेखि 7 सालको आन्दोलन हेर्नुहोस्, सिनियर नेताहरूले नै गरेका। त्यसपछि 36 सालको नेतृत्व हेर्नुहोस्, सिनियर नेताले गरेका छन्। 46 सालको नेतृत्व हेर्नुहोस्, गणेशमान जस्ता मान्छेहरूले गरेका छन्, कमान्डर गणेशमान छ, त्यो बुढो मान्छेले के कमान्डर लिन सक्थ्यो त त्यति बेला? त्यसपछि तपाईँको 62 63मा गिरिजाप्रसाद कोइराला कमान्डर भएका छन्, के त्यो वृद्ध मान्छेले लिन सक्थ्यो त? त्यसकारण सिनियर मान्छेलाई किन राखिन्छ भने सिनियर मान्छे भनेको उत्तेजनामा नआउने, सबै कुराहरूको ब्यालेन्समा बुझ्ने, त्यसलाई हरेक कुरालाई चाहिँ के छ भन्दाखेरि आफ्नो विश्लेषणबाट निर्णय लिन सक्ने क्यापासिटी हुन्छ भन्ने हिसाबले त्यो सिनियर नागरिकलाई राखिएको हो। कुनै पार्टीको होइन। म पार्टीको पनि छैन भनिसकेपछि फेरि उसलाई पार्टीको किन दोष लाउने? त्यसकारण म पार्टीमा पनि छैन भनिसकेपछि एउटा सिनियर मान्छे चाहिँ के छ भन्दा आन्दोलनको कमान्डर भएको छ है। युवाहरूलाई दियो भने अर्को युवाले मानेन भने के हुन्छ? हामीले देखिरहेको छौँ त। त्यसकारण एक हुने भनेको नारा भनेको त सबैको नारा राजतन्त्रै ल्याउने छ, सबैको आन्दोलन नै गर्नेछ।
यो तरिकाले आउँछ राजा?
राजतन्त्र आउनमा त यिनीहरूकै कारणले ढिलो भएको छ नि त। स्वार्थ त्यागेनन् नि, स्वार्थ चाहिँ नत्यागेको कारणले सबैले स्वार्थ त्याग्यो भने त देश पनि बन्छ, हरेक कुराको परिवर्तन हुन्छ नि।
तपाईँको छोरो राजा बन्ने व्यवस्था ठिक कि राजाको छोरो राजा बन्ने व्यवस्था ठिक? ठ्याक्कै भन्नुहोस् है, छातीमा हात राखेर
राजा बन्ने व्यवस्था त कसैको छोरो पनि राजा बन्ने व्यवस्था ठिक होइन। जनताको छोरा, जनताले चाहेको मान्छे राजा हुने हो। ल, जनताले चाहेको मात्रै राजा हुने हो। त्यसकारण जनताले राजालाई चाहेको छ भने आउने हो, जनताले चाहेको छ भने आउने। जनताले चाहेको छोरा राजा हो। मेरो छोरो पनि राजा होइन, तपाईँको छोरो पनि राजा होइन, जनताले चाहेको छोरा राजा हो। नेपालको छोरा, नेपालको छोरा हुनु पर्यो, जनताले चाहेको हुनु पर्यो।
भन्नुहोस् त। राजा आइसकेपछि देश काया पलट हुन्छ भनेर राजावादीहरूले भनेको यता कता सुनिन्छ। के छ तपाईँहरूको योजना देश बनाउने? संवैधानिक राजा आउने भन्नुहुन्छ, राष्ट्रपतिको ठाउँमा राजा बस्ने भन्नुहुन्छ। राष्ट्रपतिको ठाउँमा राजा बसेर देश उलट पुलट कसरी हुन्छ ल भन्नु?
राजालाई स्पेस दिनु भन्नुको मतलब राजा चाहिँ राज सिंहासनमा बस्ने हो। त्यसपछि राजाले के भन्दाखेरि आफ्नो देशको आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार निर्णय लिन सक्ने राजा पनि खोजेको। त्यसको मतलब के भन्दाखेरि जनताले के चाहन्छन् त? जनताले भ्रष्टाचार मुक्त गर्न चाहन्छन्, जनताले अनुशासित राज्य खोज्छन्, जनताले के भन्दा एउटा देशको अस्तित्व माथि उठेको देख्न चाहन्छन्, जनताले स्वाधीनता भएको देश चाहन्छन्, जनताले आत्मनिर्भर भएको देश चाहन्छन्। यो देशको ग्यारेन्टी राजाबाट हुन्छ।
कसरी हुन्छ ल भन्नुहोस् त? 1 2 3 आधार भन्नुहोस् त। के हो राजा आएपछि यो देश बन्ने, राष्ट्रपतिको ठाउँमा राजा आएपछि यो देश बन्ने आधार के हो ल भन्नुहोस् त?
1 2 3 सुन्नुहोस्,
यहाँ आएर कार्यकारी पदमा पनि होइन
राजाले सुन्नुहोस्, राजा एउटा स्पेस मात्रै होइन, राजाले भोलि आवश्यकता पर्यो भने जनतालाई माथि उठाउने काममा सम्पूर्ण त्याग तपस्या गरेर के भन्दाखेरि भोलिको दिनमा उनको अन्तिम लक्ष्य भनेको देशलाई माथि उठाउने भएपछि तपाईँको भ्रष्टाचारको अन्त पनि गर्छन्, विकास पनि गर्छन्।
कि त तपाईँ राजा संवैधानिक अहिलेको राष्ट्रपतिको ठाउँमा होइन प्रधानमन्त्रीको ठाउँमा राजा आफै चुनाव लड्छन् त?
किन लड्नु पर्यो राजाले? सुन्नुहोस्, राजाले चुनाव लड्न त तपाईँको एउटा के छ भन्दा
आफू कार्यकारी नभइकन कसरी देश बनाउँछन् के राजाले त्यो राष्ट्रपतिको ठाउँमा बसेर? त्यहाँ त सीमित संवैधानिक अधिकारहरू दिइएको छ, एउटा जुडिसियस हो।
संविधानले अधिकार दिएको छ होइन, कस्तो अधिकार दिएको छ भने राजाले दुई तिनवटा कुरा त पाउलान् नि। एउटा देशको सुरक्षा गर्न त पाउलान् हो, अखण्डता देशको राष्ट्रियता अखण्डता जोगाउन त पाउलान्। त्यसपछि पार्टीहरूले गरेका भ्रष्टाचारहरूको सुनवाई त हुने ठाउँ राजाले स्पेस देलान् नि, राजाले त्यो अधिकार त प्रयोग गर्लान् नि। त्यो अहिले जस्तो राष्ट्रपतिले तपाईँ देखिराख्नु भएको छ त, एउटा विधेयक चाहिँ लग्यो भने राष्ट्रपतिले रोकोस् भन्न तपाईँहरू चाहनुहुन्छ नि, त्यो के हो भन्दाखेरि त्यो अधिकार दिन खोजेको हो नि त। हामीले चाहिँदो रहेछ अधिकार भन्न खोजेको हो नि त। अनि जेसुकै विधेयक चाहिँ पास नहोस् भन्ने तपाईँहरू नै, हामीहरू नै, अनि उसलाई चाहिँ अधिकारै नदिने पनि हामीहरू, त्यस्तो हुँदैन। यदि जनताले चाहन्छन् भने त्यो रोक्न सक्ने अधिकार पनि राजामा हुन्छ। त्यस्तो खालको संविधान बनाउनु पर्यो। जनतालाई केही कुराहरूमा चाहिँ के छ भन्दाखेरि एउटा जनमत सिर्जना भएको छ भने त्यो जनमत चाहिँ राजाले लागू गर्न सक्ने हुनुपर्छ। अब तपाईँको देश विकासको लागि राजाले के भन्दाखेरि सबै नागरिकलाई आह्वान गर्न सक्ने खालको संविधान पनि चाहियो नि। राजाले एक्लै त देश विकास गर्ने होइन। त्यसकारण सबैलाई चाहिँ आह्वान गर्न, सबैलाई श्रमदान गर्न सक्ने, सबैलाई राज्यको लागि लाग्न सक्ने, सबैलाई रोजगारको लागि चाहिँ व्यवस्था गर्न सक्ने अधिकार पनि त हुनु पर्यो नि राजालाई। त्यसकारण राजालाई अधिकार भएन भने राजा ल्याएर मात्रै पनि त भएन नि हामीले। त्यसकारण राजा अधिकार सहितको राजा पनि हुनुपर्छ। त्यसकारण अधिकार नभएको राजाले त के गर्न सक्छन् र? त्यसकारण अहिले हामीले के भन्दा अहिलेको अवस्थामा मिनिमम पनि राजालाई के भन्दा हामीले सम्मानित गरौँ। त्यसपछि हामी सबै देशका पार्टीका सबै मान्छेहरू बसेर देश कसरी बनाउने हो, सबै देशको विकासको लागि जुटौँ न, राष्ट्र उठाउँ न हामी सबै मिलेर।
यहाँ आफै आफै लडिरहनु भएको छ, तपाईँहरू कसरी राजा ल्याउनुहुन्छ कि कसरी देश बनाउनुहुन्छ?
सुन्नु न, यो त ए सर हजुर, यो त के भन्दाखेरि स्वार्थ हो नि त। स्वार्थ त्यागौँ न हामीले। हिजो हामीले बाबुरामजीलाई, प्रचण्डजीहरूलाई हामीले किन चाहिँ पछ्यायौँ भन्दाखेरि हाम्रा सबै सम्पत्ति राज्यलाई दिन्छौँ, हामी चाहिँ यसरी जनआन्दोलनमा जान्छौँ र हाम्रा सम्पत्ति भनेका जनता हुन् भनेर हिजो गएर त जनताहरूले विश्वास लिए नि त। तर विश्वास आज धोका भयो।
भनेपछि राजा आइसकेपछि फेरि एउटा नयाँ तरङ्ग पैदा हुन्छ होइन त?
देशमा नयाँ परिस्थिति र एउटा चाहिँ तरङ्ग आउँछ, तरङ्ग यसरी आउँछ, कानुनी शासन चाहिँ एकदमै कडा शुद्ध रूपमा लाग्छ, शुद्ध रूपमा कडा रूपमा लाग्छ कानुनी शासन। अहिले जस्तो कानुन छैन, राजा नभएको देश भनिन्थ्यो नि हिजो हामीले, आज राजा नभएको देश त कानुन नभएको रहेछ नि त, हामीले थाहा पायौँ नि त। म त राजा, इङ्ल्यान्डको राजाको इतिहास जति बेलादेखि पढेँ त्यति बेला म प्रभावित छु। सुन्नुहोस्, दार्शनिकहरूले पनि राजतन्त्र चाहिन्छ भनेर तपाईँको प्रिन्सिपलमा लेखेकै छन्। जसरी कि कार्ल मार्क्सले चाहिँ के छ भन्दाखेरि यो साम्यवाद चाहिन्छ भनेर बोलेका थिए, त्यस्तै राजतन्त्रका पनि के भने दार्शनिकहरू छन् कि बिस्मार्क जस्ता, तपाईँको अस्टिन जस्ता होइन, जसले राजतन्त्रको बारेमा दर्शन लेखे, वकालत गरे होइन। त्यसकारण दार्शनिकहरू जसले प्रजातन्त्रको लागि पनि दार्शनिकहरू थिए, त्यति बेला पनि थिए। यो दर्शन भनेको चाहिँ यो राजा अथवा राज संस्था चाहिन्छ भन्ने पनि एउटा दर्शन हो है। किनभने दुनियाँमा केही देशमा राजतन्त्र उखेलिँदै फालिँदै फालिँदैनन्, तपाईँले जति नै गरे पनि फालिँदैनन्। त्यो के हो भन्दाखेरि स्पेस पाएपछि उसले काम देखाउनु पर्यो क्या। राजाले के भने म स्पेस पाएपछि काम देखाउँछु, जनतालाई काम देखाएर विश्वास लिन्छु, अनि जनताले भनेका काम गर्छु, अनि जनताको जीवनस्तर उकास्छु, जनताको अन्याय अत्याचारको अन्त्य गर्छु, पार्टीबाट भएका अनियमितताहरूको व्यवस्थित गर्छु, कानुनलाई चाहिँ के भन्दाखेरि कठोर रूपमा पालना गर्छु, संविधानलाई कठोर रूपमा पालना गर्छु। तर यो अहिले जस्तो छाडातन्त्र हुन दिन्न। अहिले त भ्रष्टाचार, लुटतन्त्र, कानुनी शासनै छैन भने जस्तो जनतालाई महसुस भइरहेछ नि त। त्यसको अन्त्य गर्छु। हामीले जे कुराको अन्त्य गर्छु भनेर चाहिँ त्यो गरेन भने फेरि राज संस्था फेरि कहाँ टिक्छ र? टिक्दैन नि। हिजो उहाँहरूले हामीले भनौँ न, यो सरकारले 2 तिहाई ल्यायो, 3 तिहाई ल्यायो, 4 तिहाई ल्यायो भन्छौँ नि हामी। ए बाबा, आफूले सत्ता पाएको बेला काम देखाएको भए त, हिजो मनमोहनले काम देखाएको भएर आज त्यही खाइरहेका छन् भनेको, बुझ्नु भएन? हिजो विश्वेश्वरले देखाएको कामबाट आज खाइरहेका छन्, खोइ उहाँहरूले विश्वेश्वर बन्न, खोइ विश्वेश्वर बन्न सके त, खोइ मनमोहन बन्न सके त?
अहिलेका नेताले केही पनि काम गरेका छैनन् होइन त?
होइन, यता नेता त जन्मे नि त, खोइ खोइ बन्न सके? आफूले एकदमै महान,
अहिले ओली देउबा प्रचण्डले केही पनि गरेनन्।
ए बाबा गरे भए त जनताहरूले बनिहाल्छन्, मैले भन्ने होइन नि। त्यसकारण उहाँहरूले कमसेकम जस्तो भनौँ एउटा सानो कुरा लिउँ, लिपुलेख र उहाँ राष्ट्रियताको लागि नक्सा बनाउनु भयो नि, उहाँलाई बा बा भने नि सबैले, तर खोइ त्यो कार्यान्वयन गर्ने उहाँको कूटनीतिक क्षमता, त्यसको लागि कसलाई प्रयोग गर्नु पर्यो, कसरी प्रयोग गर्नु पर्यो, के माध्यमबाट चाहिँ त्यो नेपाली जनताको खास वास्तविकता त्यस नेपालमा आउँछ, त्यो नेपाली चाहिँ भोगमा कसरी आउँछ भन्ने कुराको यथार्थ उत्रिनु पर्थ्यो नि।
हेर्नुहोस् त, अहिले परराष्ट्र मन्त्री आर्जु राणा एक हप्ता बढी लामो समयदेखि भारतमा हुनुहुन्छ।
अब यिनीहरूलाई निषेध गरेको, यो निषेध हो। भारतले के भने भ्रष्टाचारलाई निषेध गर्यो, अमेरिकाले भ्रष्टाचार होइन यिनीहरू ठग हो भनिसक्यो, भारतले नक्कली भनिसक्यो, नक्कली सिद्धान्तधारीहरू भनिसक्यो। यो एउटालाई मात्रै भनेको छैन। तपाईँ कम्युनिस्ट, काङ्ग्रेस तपाईँको राजावादी सबैलाई के भन्दा नक्कली भनेको छ है यहाँनिर, राजावादी पनि सच्चा राजावादी छैनन् भन्ने कुरा उसले बोल्यो। अनि तपाईँको काङ्ग्रेसका पनि साँच्चै बिपीवादी अथवा राष्ट्रवादी छैनन् भन्ने बोल्यो। कम्युनिस्ट त झन् नक्कलवादी हुने सबैभन्दा भनेर बोल्यो नि त।
अस्ति प्रचण्डले के भने सुन्नुभयो?
राजालाई उहाँले गाली गर्नुहुन्छ। सुन्नुहोस् न, नेताहरूको काम के हो भन्दा थाहा छ? नेताहरूको काम के थाहा छ? त्यो भकुन्डोलाई जतिसक्दो हिर्काउने, एकदम जति हिर्कायो त्यो भकुन्डो त्यति चाहिँ माथि जान्छ।
ए राजा भकुन्डो हो,
त्यस कारण राजालाई भकुन्डो बनाएको छ नि, त्यो गोलकिपरले सबैभन्दा बढी जोडले बल हान्छ नि, तर उसले त गोल लगाउन सक्दैन। गोल लगाउने को हुन्छ थाहा छ नि तपाईँलाई? जो फ्रन्टमा बसेर प्लेयर गरे हुन्छ नि। त्यसकारण उहाँहरूले जतिसुकै त्यो बल हाने पनि पोस्टमा पुर्याउन सक्नुहुन्न, यो एकदम ग्यारेन्टी हो। पोस्टमा पुर्याउने भनेको अरू नै खेलाडीहरू हुन्छन्। त्यसकारण उहाँले
ठ्याक्कै खोलिदिनुहोस् न त्यो खेलाडीहरू को।
खेलाडीहरू त्यही पार्टीभित्र छन् भनेको तपाईँको देखिराख्नु भएको छ नि। हरेक पार्टीबाट चाहिँ म यति कुरा भन्छु, तपाईँहरू तिनजना पार्टीको नेताजीहरू, आदरणीय नेताजीहरू आफ्नो पार्टीबाट बहुमत छ छैन भन्ने कुरा सिद्ध गर्नुहोस् ल। तपाईँहरूले पार्टीमा बिना चलखेल चाहिँ भोटिङ गराउनुहोस्, तपाईँहरूको जनमत कति रहेछ तपाईँकै पार्टीबाट देखिन्छ। त्यो उकुस मुकुस भएर पार्टी छोड्दै गरेका कार्यकर्तालाई समातेर, तपाईँको लेभी नतिर्दैका कार्यकर्तालाई लेभी तिर्दिएर यो किसिमले तपाईँहरूले पार्टी कति समयसम्म चलाउन सक्नुहुन्छ? त्यसकारण पार्टी चल्ने पनि सिद्धान्त बनाए त नेताहरूलाई दुःख हुने थिएन होला नि। खोइ त सिद्धान्त, यति वर्षसम्म हामी पार्टीमा
ए अब एमाले काङ्ग्रेस पार्टी पनि चल्दैन, अब के भन्नु खोज्नुहुन्छ तपाईँ?
खोइ त सिद्धान्त छैन, कसरी चल्छ भनेको।
ठ्याक्कै भन्नुहोस् त। किन छैन? माओका कुरा छन् त्यहाँ, बिपीका कुरा छन्, मदन भण्डारीका कुरा छन्, जबजका कुरा छन्।
सुन्नुहोस् पार्टी, सुन्नुहोस् पार्टी जन्मेदेखि, सुन्नुहोस् पार्टी जन्मेदेखि अन्तसम्म त्यो एउटा सदस्यमै रहेर मर्छ, एउटा सामान्य कार्यकर्ता सक्रिय कार्यकर्तै भएर मर्छ, उसले केही पनि त्योबाट पार्टीबाट पाउँदैन, खालि पार्टीलाई लगानी मात्रै गर्छ। अनि के पार्टीमा लाग्नु भनेको के त्यो साधारण अथवा सक्रिय सदस्य भएर मर्नु हो त? होइन। याद राख्नुहोस्, केही न केही के भन्दाखेरि आफ्नो काम देखाउन अथवा आफ्नो पार्टीलाई उच्च बनाउन पार्टीमा लागेका हुन्छन् मान्छेहरूले। त्यो अवसर नपाएपछि पार्टीबाट पार्टी छोड्ने, यो पार्टीबाट त्यो पार्टी जाने, नेपालमा सबभन्दा बढी त्यही त छ नि। पार्टीबाट पहिला सबै पञ्च भनिन्थ्यो, त्यसपछि सबै काङ्ग्रेस भनिन्थ्यो, त्योपछि सबै कम्युनिस्ट भए। यो पार्टी छोड्ने किन? हामी त कुनै पार्टीमा पनि त्यसरी त दौडिएका छैनौँ त। जनताहरूले यो निर्णय लिनु पर्यो नि, किन पार्टीको पछाडि दौडिने? देश बनाउने हो भने त हामी आफू बनाउनु पहिला। त्यसकारण सिस्टम बनाउन, पार्टी बनाउँदा पनि त्यो पार्टी कति वर्षसम्म चल्ने, कसरी चल्ने।
ल अब तपाईँले ठ्याक्कै के भनिदिनुहोस् भने, जसरी अहिले राजावादीहरू सल्व लागेका छन्, ठ्याक्कै राजा कहिले आउँछन् भन्नुहोस् त।
राजा दुई चार दिन ढिलो चाँडो भए पनि राजा आउँछन्। यसमा यही दिन नभन्नुहोस्, म भन्न सक्दिनँ, तर राजा दुई चार दिन ढिलो चाँडो किन आउँछन् भन्दा यिनै पार्टी, यिनै नेताहरूको कारणले है। यिनले के भनेखेरि जनताहरूलाई लुट भएको छैन, नातावाद भएको छैन, भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन, कुशासन भएको छैन, देश बेचेको छैन, नदीनाला बेचेको छैन भन्ने कुराको यिनीहरूसँग जवाब छैन। त्यस कारणले के भन्दाखेरि हिजो अरूलाई आरोप लाउँदै गर्दा त्यही आरोपमा उहाँहरू चाहिँ फसिराख्नु भएको छ। हिजो नातावादको कुरा गर्ने मान्छे आज नातावादमै फसिरहेछन्। हिजो वंशवादको कुरा गर्ने मान्छेहरू वंशवादमै फसिरहेछन्। हिजो भ्रष्टाचार विरोधी कुरा गर्ने मान्छे भ्रष्टाचारमै फसिरहेछन्। हिजो राष्ट्रियता स्वाभिमानको कुरा गर्ने मान्छेहरू आज विदेशीको इसारामा चल्ने बनेका छन्।
तपाईँहरू त दिउँसै सपना देख्दै हुनुहुन्छ, प्रधानमन्त्री ओली भन्नुहुन्छ, प्रचण्ड भन्नुहुन्छ।
नै आदरणीय नेताजीहरू हो, तपाईँहरूले देश चाहिँ बनाउनु भएन, अब छोडिदिनुहोस्। तपाईँहरू या त राष्ट्रिय सहमति गरेर देश बनाउने मान्छेको हातमा, हामी जस्तो युवाको हातमा देश सुम्पिनुहोस्। हामीलाई कमसेकम युवाहरूलाई यो देश सञ्चालन गर्न तपाईँकै पार्टीका युवाहरूलाई त दिनु भएन भने हामीलाई त तपाईँहरूले के दिनुहुन्छ? त्यसकारण यो तपाईँहरूको 10-20 जनाले देश चाहिँ हातमा मुठीभर लिएर चलाउने हो भने हामी 3 करोड जनताको जनमतबाट चल्ने हो। चाहे राजा ल्याउँ, चाहे जनताको छोरा ल्याउँ, चाहे तपाईँको के छ भन्दाखेरि दलितका छोरा ल्याउँ, चाहे गरिबका छोरा ल्याउँ, हामीले ल्याउने हो, जनताले ल्याउने हो। जनता नै सम्प्रभु हो। सम्प्रभुलाई तपाईँहरू अवहेलना गर्यो भने सम्प्रभुको पछाडि को शक्ति हुन्छ? सम्प्रभु जोगाउने शक्ति छ, त्यो भनेको राष्ट्रिय सेना। सम्प्रभु जोगाउने हो, राष्ट्रिय अखण्डता जोगाउने हो। त्यसको पछाडि पनि तपाईँहरू फर्केर हेर्नुहोस्, त्यसले साथ दिन्छ दिँदैन। गलत बाटोमा हिँड्नेलाई आफ्नै गार्डले पनि सहायता दिँदैन। त्यसकारण तपाईँहरू विचार गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, कतै मेरो गार्ड त मेरो विरुद्धमा छैन, यो कुराहरू पनि बुझ्नुहोस्। किन भन्दाखेरि मनभित्रको कुराहरू तपाईँले त बुझ्नुभएको छ, हामी त बोलिराखेका छौँ नि, हामीले मनका कुरा बोलेका छौँ। नेताजी हो, आदरणीय हो, तपाईँहरू देश बनाउन अहिलेसम्म गरेका गल्ती कमी कमजोरीहरू सबैले छोडेर, किन भन्दा बुद्ध धर्ममा भनिएको छ जतिसुकै पाप गरे पनि क्षमा लिएर फेरि अगाडि बढ्न सकिन्छ के। हामी त बौद्ध मार्गी हौँ, हामी हिन्दू मार्गी हौँ, हामीले क्षमा पनि दिन सक्छौँ। हामीले देश बनाउने चाहिँ पुल तयार गरौँ, हामीले देश निर्माण गरौँ, युवाहरू बचाउँ, एउटा शिक्षा र स्वास्थ्यलाई फ्री गरौँ के। हामी चाहिँ हस्पिटल जाँदा मरिन्छ कि बाँचिन्छ भन्ने यो अवस्थाको अन्त्य गरौँ के। हाम्रा छोराहरू भोलि पढ्न पाउँछन् कि पाउँदैनन् भन्ने यो कुराको अन्त्य गरौँ के। यो कुरा अब नराखौँ कि। त्यसकारण देशमा उज्यालो हुन्छ, अन्धकारतिर जाँदैन भन्ने, हामी अग्रगामी भन्ने, हामी चाहिँ के छौँ भन्दा उज्यालोतिर जानु भन्ने, अनि सधैँ अँध्यारोको कुरा संसदमा उठाउने, यो के हो? जनताहरूलाई के हो?
तपाईँले अँध्यारोको कुरा ठ्याक्कै उठाउनुभयो।
जनताहरूलाई
आज मात्रै ऊर्जा मन्त्री दीपक खड्काले के भन्नुभयो भने अब देशमा फेरि लोड सेडिङ हुन्छ भनेर भन्नुभयो।
हजुर,
तर त्यसको जवाबमा फेरि कुलमानले अहिले भर्खरै मात्र के भन्नुभएको छ भने जुन जनताको घरमा चाहिँ हुँदैन भनेर कुलमानले पनि त्यसको तुरुन्तै जवाब फर्काएका छन्।
म आदरणीय मन्त्रीज्यू तपाईँलाई के भन्छु भने त्यो मन्त्री पद भनेको नेपालको मन्त्रीको हैसियतले, ऊर्जा मन्त्रीको हैसियतले तपाईँले गर्ने यस्तो लाज लाग्दो कामले बिचौलियाको शिर ठाडो पारेको छ, एउटा इमान्दार कर्मचारीको राष्ट्र सेवकको शिरलाई निहुर्याएको छ। यो काम निकम्मा काम हो। यो जनताहरूले के भन्ने यस्तो कामहरू रुचाउँदैनन्। यो चाहिँ के छ भने बारम्बार यही कुराहरू तपाईँहरूलाई भनिराख्दा लाज पनि लाग्नुपर्ने हो। यो काम चाहिँ नगरिदिनुहोस् न भन्दा त्यही काममा तपाईँहरू पछि किन लाग्नु भएको छ?
होइन, ऊर्जा मन्त्रीले चाहिँ अब लोड सेडिङ हुन्छ भन्दै गर्दा कुलमानले चाहिँ घरेलु प्रयोग जनतालाई के भनेका छन् भने नआत्तिनुहोस्, घरेलु प्रयोजनका लागि चाहिँ लोड सेडिङ हुँदैन भनेर भनेका छन्।
होइन, त्यो त सत्य हो नि, सत्य देखाइरहेको छ त। हामीले सत्य बोलेको कुरा त सत्य साबित भइरहेछ। त्यसकारण राजाको कुरामा के सत्यता छ भने सुन्नुहोस्, राजाको कुरामा के छ भने जनता नमारेको कुरा त सत्यता हो नि त। एउटा त्यहाँ राजा होइन, राजपरिवारका मान्छेहरू पनि राजाको कुरामा कटिबद्ध छन्। युवराज धीराज सरकारदेखि लिएर कसैले पनि के भने राजाको कुरालाई काटेका छैन। नभए राजालाई कैद गरेर पारस सरकारले के भने राज्य गर्न सक्दैन थिए। त्यो छोड्दै गर्दा साँच्चै उहाँहरूले देखेको चाहिँ युवराज धीराज चाहिँ गलत बाटोमा थियो भने राजालाई कैद गरेर आफू चाहिँ के भने राजा भएर पनि शासन चलाउँथे, तर गरेनन्। किन भन्दाखेरि राजपरिवारको इतिहास छ, यो देशको माया छ, उनले बनाएको देशको कमसेकम पनि माया छ के उनलाई। त्यति चाहिँ एउटा कुरो चाहिँ जनताले बुझेका छन् कि।
ल ल अधिवक्ताज्यू, हामी अन्त्यमा पनि छौँ, अन्त्यमा भनिदिनुहोस् अब राजाले चाहेको अथवा तपाईँहरू राजावादीहरूले चाहेको बनाउने देश कस्तो, ठ्याक्कै भनिदिनुहोस् त अन्त्यमा।
हामीले हेर्नुहोस्, हामीले कसैलाई निषेध गर्ने होइन, कुनै राजनीतिलाई निषेध गर्ने होइन, कुनै विचारलाई निषेध गर्ने होइन। संविधानलाई अक्षरस पालना गर्ने, कानुनलाई अक्षरस पालना गर्ने। कानुनमा कोही चुकेको छ भने आफ्नै परिवारको भए पनि त्यसलाई जेल हाल्ने, आफ्नै भाइ भतिजा पनि कानुनमा संविधानमा चुकेका छन् भने जेल हाल्ने। हामीले त्यस्तो कानुन राजाबाट पालना हुन्छ भनेर हामी पछि लागेका हौँ। एक कुरो, देशको स्वाधीनता आफ्नो देशको उत्पादनले हामी निर्यात गर्छौँ हाम्रा सामग्री भनेर हामी राजाको पछि लागेका हौँ। हाम्रा राजा जाँदा हाम्रो राजाको सम्मान अरू राजा सरह हुन्छ भन्ने सिद्धान्तले हामीले राजालाई सम्मान, हाम्रो देशको ऊर्जाको विकासले संसारका जतिपय सकिन्छ सबै देशलाई हामी उज्यालो पार्छौँ भनेर लागेको सिद्धान्त हो राजाको। भ्रष्टाचारको अन्त्य हुन्छ भनेर लागेको राजाको सिद्धान्त हो। शिक्षा सकिन्छ भने फ्री गर्न सकिन्छ भनेर लागेको। हिजो महेन्द्रको पालादेखि निःशुल्क शिक्षा चाहिँ लगाउँदै आएको, 1 2 3 क्लास हुँदै 7 क्लाससम्म राजा महेन्द्रकै पालादेखि सुरु गरिएको हो। आज तपाईँको निःशुल्क नाममा आज त्यो कोटा घटाएर 100बाट घटाएर एउटा ल्याइएको छ। त्यो बढाउनु त कहाँ छ कहाँ छ, घटाउने कुरा छ। त्यसकारण शिक्षाको गुणस्तर पनि घट्यो, रोजगारी त छँदै छैन, जिरोमा पुर्याइयो। रोजगारीको लागि सबै बाहिर जानुपर्ने। अनि हाम्रो देशमा के यो चाहिँ यो सबै बाँझो राखेर यो कुनै कल कारखाना पनि खोल्न नसक्ने सरकार हुन्छ भनेको? सरकार चलाउन दिनुहोस् न युवाहरूलाई।
अब तपाईँहरू सरकार ढाल्नका लागि, राजा ल्याउनका लागि चैत्र 15 गते सडकमा जाँदै हुनुहुन्छ फेरि राजावादी आन्दोलन, र फेरि समाजवादी मोर्चा जसको नेतृत्व चाहिँ अहिले प्रचण्डले गरिरहेछन्, प्रचण्डले पनि 15 गते आन्दोलनको घोषणा गरेका छन् र तपाईँहरूको राजावादी आन्दोलन पक्षधर जो आन्दोलनरत हुनुहुन्छ तपाईँहरूको पनि 15 गते छ।
सुन्नुहोस् न, हामीले त अब
15 गते के हुन्छ ल भन्नुहोस् त, ठ्याक्कै मुठभेड हुने सम्भावना छ गणतन्त्रवादी र राजावादीहरू।
सुन्नु, अब नेपालमा हिंसात्मक आन्दोलन कसैले पनि गर्नु हुँदैन। शान्तिप्रिय देश भएको छ, हिंसात्मक आन्दोलन जसले गर्छ त्यसको अन्त्य गर्नुपर्छ। अहिंसात्मक रूपमा आन्दोलन गर्नुहोस्, तपाईँहरू जनमत प्रदर्शन गर्न पाउनुहुन्छ, तपाईँहरू पनि ल्याउनुहोस्। राजावादीहरू अथवा सरकार विरुद्धका जनता चाहिँ अन्यायमा परेका जनताहरू निस्किन्छ भने त्यसको पनि सम्मान गर्न सिक्नुहोस्। जनताहरूको जनमत हेर्नुहोस्, त्यसलाई सही सत्य रूपमा तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। त्यसकारण जनताहरू कसरी निस्किन्छन्, निस्किने तरिका पनि हेर्नुहोस् र त्यो जनताले बोलेका कुराहरू, सम्बोधन गरेका कुराहरू पनि सुन्नुहोस्। त्यति भए जनताहरूले बुझ्छन्। जनतालाई चाहिने भनेको के भन्दाखेरि जनता कसरी निस्किन्छन्, के को लागि निस्किन्छन् भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। एउटाले आन्दोलन गर्दैछ भने अर्कोले प्रतिकारात्मक रूपमा निस्किनु, त्यो पनि के भने हिजोको 46 साल दोहोरिएको न्यु रोडमा जसरी चाहिँ
भनेपछि प्रचण्डले गरेको जुन गणतन्त्रको पक्षमा जुन आन्दोलन गर्दैछन् 15 गते, त्यसको प्रतिकारका लागि राजावादीहरू सडकमा उत्रिँदै हो।
प्रतिकार त कसैले पनि गर्नु हुँदैन। उहाँको जनमत प्रतिकारात्मक भनेको के भन्दाखेरि भिडन्त गर्ने खालको राजनीति नगर्नुहोस्, हिंसात्मक नगर्नुहोस्, हिंसा प्रेरित गर्न नखोज्नुहोस्।
तपाईँले त्यही भन्नुभयो त अहिले।
महाराज धीराज सरकार राजाले त भनिबक्सेको छ त कसैलाई एउटा चोट नलागोस् है मेरो आन्दोलनमा, चाहे म नआऊ, जनताले ल्यायो भने ल्याउलान्, मलाई नआए पनि केही छैन, तर जनता मार्ने र मर्ने काम कसैबाट नगरौँ भनेको छ राजाले। त्यसकारण त्यो जनता त स्वस्फूर्त राजाको एउटा भावनासँग बगिरहेछ नि त जनताहरू। त्यस्तो किसिमको भावना दिनु पर्यो। आहा, हाम्रो राजाले त नागरिकले एउटा चोट पनि नलागोस् भनिरहेछन्। कस्तो नागरिकको प्रिय राजा, हँ? नेताहरू अहिले अरूले के भन्छन्, खुकुरी लिएर काट्ने भन्छन्, कसले मार्ने भन्छन्, कसले चाहिँ हामी चाहिँ के भने फेरि बन्दुक उठाउने भन्छन्। अनि हिंसा प्रेरित नागरिकलाई चाहिँ हामीले साथ दिने?
राजालाई त प्रचण्डले हिजो के भन्नुभएको छ भने तपाईँ धेरै नसलबलाउनुहोस्, यो तपाईँलाई महँगो पर्न सक्छ भने नि हिजो प्रचण्डले।
सुन्नुहोस्, बुद्धको विरुद्धमा हतियार निस्क्यो भने नि त्योभन्दा खतरा केही हुँदैन। बुद्ध बोल्दैनन्, बुद्ध एकदम प्रेय गरेर बसिरहेको हुन्छन्। त्यहाँ हतियारको प्रयोग भयो भने नि सबभन्दा ठुलो विश्वास, सबभन्दा ठुलो अनिष्ट त्यही हुन्छ। त्यसकारण कोही बुद्ध भएर बसेको छ, कोही शिव भएर बसेको छ भने शिव हुन दिनुहोस्, बुद्ध हुन दिनुहोस्, त्यसलाई हिंसाले नभड्काउनुहोस्। नेपालमा हिंसाले गर्दा हिजो तपाईँहरूले गरेका गल्तीको कारणले गर्दा आज तपाईँहरूको हरेक चोटिको सरकार डलमल भएको छ। तपाईँहरूले सर्वसाधारण नागरिकलाई झुन्ड्याएर मारेको त्यो चाहिँ आज दृश्य नभएको भए नि तपाईँहरूले कसै घरमा खाएर जनताहरू रिसाएका थिएन। कति बेला जनताहरू चाहिँ त्रसित भए जब विद्यार्थीहरू पढ्दै गरेका विद्यार्थीहरूलाई पढ्न नदिएर हतियार बोकाए, त्यहाँ जनताहरू चाहिँ के भने अब माओवादीको पछि नलाग्ने भने। जब राज्यको ब्याङ्कहरू लुटियो, त्यही राज्य चलाउने होइन उहाँहरूले, अनि राज्यको ब्याङ्क लुटेर पार्टी विशेषलाई लाने उहाँहरूको नीति त्यो जनताले पचाउँछन्? ल भन्नुहोस् न, पचाउन सक्छन् भने। अनि सुन्नुहोस्, त्यसकारण
अब के हुन्छ ठ्याक्कै भन्नुहोस् अन्तिममा, अब के हुन्छ?
माओवादीले सुरुवातका दिनमा गरेका कार्यक्रम अहिंसात्मक थिए, जनतालाई के भन्दाखेरि न्याय दिने खालका थिए र जनताले साथ दिए। तर पछिल्ला दिनमा अहिंसात्मक हिंसात्मक आन्दोलन भयो, लुटपाटको आन्दोलन भयो, अपहरणको राजनीति भयो। त्यसपछि जनताहरू बिस्तारै त्रसित भएर के भन्दा यो पार्टीबाट सतर्क भएर जिल्ला छोडेर भागे, नागरिकहरू देश छोडेर भागे। के यो सत्य हो र होइन र? त्यसकारण यस्तो वातावरण सिर्जना गर्दा त्यसले ल्याउने परिणाम पनि त आफूलाई राम्रो हुँदो रहेछ भन्ने अहिले महसुस भयो होला, पश्चाताप भयो होला नि। त्यसकारण बुद्ध बनेर किन महात्मा गान्धी कहिले मर्दैनन् त? अहिंसात्मक कसैलाई मारेनन् नि उनले त। त्यसकारण त्यस्तो आन्दोलन गर्नुहोस् न, त्यस्तो आन्दोलन सिक्नुहोस् न। त्यसकारण राजाले अहिंसात्मक आन्दोलन भनिरहेछन्, राजाले कसैलाई पनि तपाईँ हिंसामा नजानुहोस् भनिरहेछन्, तर यहाँ हिंसा भड्काउन पनि सम्भावना छ। यो कुरा पनि राजावादीहरूले बुझ्नुपर्छ। हिंसा भड्काएर के भन्ने राजावादीलाई चाहिँ बदनाम गराउने पनि अवस्था हुनसक्छ।
हस्
त्यसकारण हिंसा भड्काउन दिनु भएन। राजाको सदिच्छा नागरिकलाई, कुनै नागरिकको पनि विभेद गर्ने होइन, कुनै पार्टीलाई पनि विभेद गर्ने होइन, सबैलाई डोर्याएर लिएर जाने, सगरमाथाभन्दा माथि पुर्याउने राजाको उद्देश्य हो। त्यो उद्देश्यमा, पवित्र उद्देश्यप्रति बुद्ध जस्तो एउटा ध्यानमा मग्न भएर लागेको राजाको पछि हामी चाहिँ लागेका हौँ। त्यति हो।
हस् हस्, धन्यवाद अधिवक्ता।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।